प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार 6 महिनाभित्र ढाल्ने एमाले सचिव महेश बस्नेतको चेतावनी। जनमतको अवमूल्यन गर्दै सरकार ढाल्ने चेतावनी दिएको भन्दै महेश बस्नेतमाथि गालीको वर्षा। सर्वोच्च अदालतको ऐतिहासिक फैसलाले एमाले काङ्ग्रेसमा रुवाबासी, दलीय ट्रेड युनियन सधैँका लागि अन्त्य गर्ने गरी सर्वोच्च अदालतले दियो नयाँ आदेश। रवि र बालेनको लोकप्रियता थप बढ्दै गएको काङ्ग्रेस नेता श्याम घिमिरेको भनाई। श्याम घिमिरे भन्छन्, अझै 15 वर्ष देशमा राष्ट्रिय स्वतन्त्र पार्टीले शासन गर्छ। सत्ता गुमेको झोकमा एमाले नेता रामबहादुर थापा बादलले अपरिपक्व अभिव्यक्ति दिएको भन्दै सर्वत्र आलोचना। भारत नेपालमा सरकार ढाल्न चाहन्छ भन्दै मनगढन्ते भ्रम फैलाएकोमा जनाइयो आपत्ति। रवि र बालेनको ऐतिहासिक गठजोड फुटाउन एमाले काङ्ग्रेस तल्लीन। रविलाई प्रधानमन्त्री बन्न पर्यो भन्दै उक्साउन पुगेका काङ्ग्रेस नेतालाई रविले फर्काए कडा जवाफ। रविले भने, हामी अस्थिरता चाहँदैनौँ, 5 वर्ष बालेनलाई नै प्रधानमन्त्री बनाउँछौँ। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच फाटो ल्याउने उद्देश्यले पछिल्लो समय नेपाली काङ्ग्रेस र नेकपा एमाले आआफ्ना शक्तिहरू परिचालन गरिरहेका छन्। रवि र बालेनलाई नफुटाएसम्म पुनः सत्तामा फर्कन नसक्ने मनस्थितिमा पुगेका एमाले काङ्ग्रेसले रवि र बालेनलाई एक अर्कालाई उक्साउँदै फुटाउने प्रयास गरिरहेका छन्। केही दिन अगाडि एमाले काङ्ग्रेसका दोस्रो र तेस्रो तहका नेताहरूले रवि र बालेनलाई उक्साउने गरी अभिव्यक्ति दिएका छन्। बालेनले भेट नदिँदा बालेनको समकक्षी मार्फत सन्देश पठाइरहेका छन् भने रविलाई विभिन्न बैठकमा भेट हुँदा प्रधानमन्त्री बन्नुपर्ने मान्छे तपाईँ हो, कहाँ बालेनलाई प्रधानमन्त्री बनाएको भन्दै उक्साइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई फुटाउन नसकेसम्म पुनः सत्तामा फर्किन नसक्ने आकलनका बीच एमाले काङ्ग्रेसहरूले यस्तो रणनीति अपनाइरहेका छन्। 6 महिनाभित्र बालेनको सरकार ढाल्ने महेशको चेतावनी। दर्शकवृन्द, नेकपा एमालेका सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार ढालेर एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री बनाउने सम्मको अभिव्यक्ति दिएका छन्। करिब 2/3 नजिकको सरकारलाई अपदस्थ गरेर पुनः श्रद्धेय अध्यक्षज्यूलाई प्रधानमन्त्री बनाउन एमाले लागि परेको छ, महेश बस्नेतले भनेका छन्। 6 महिनाभित्र बालेनको सरकार ढालेर हाम्रा श्रद्धेय अध्यक्षलाई प्रधानमन्त्री बनाउने गरी अगाडि बढ्नुपर्छ भन्दै उनले विभिन्न सभा सम्मेलनमा अभिव्यक्ति दिएका छन्। हिजो मात्र उनले एक सभालाई सम्बोधन गर्दै हाम्रा श्रद्धेय अध्यक्षलाई पक्राउ गर्नेहरूलाई 6 महिनाभित्र ढालेर पुनः अध्यक्षज्यूलाई प्रधानमन्त्री बनाउनुपर्छ महेश बस्नेतले भनेका छन्। 30 वर्षसम्म देशमा कुशासनको राज चलाएर भर्खरै बनेको नयाँ सरकारप्रति भ्रम छर्ने गरी अभिव्यक्ति दिएको भन्दै महेशको अभिव्यक्तिको सर्वत्र विरोध समेत भएको छ। यो सुन्नुहोस्, महेश बस्नेतले यस्तो भनेका थिए।
बालेन सरकारलाई 6 महिना पनि नटिक्ने गरेर जसरी भारतमा 23 र 24 गते यिनीहरूले आन्दोलन गरे, त्योभन्दा सशक्त आन्दोलन नेकपा एमालेको अगुवाईमा गर्न आवश्यक छ। हामी यो बैठकमा यो स्पिडका साथ निर्णय अगाडि बढ्न जानेछौँ। सोसियल मिडिया हेर्दा, तल जनताका आवाजहरू सुन्दा बालेन सरकारप्रति जनताको निकै ठुलो घृणा प्रकट हुन थालिसकेको छ। यिनीहरूको समर्थन फिर्ता हुन थालिसकेको छ। दर्जनौं जिल्लामा अहिले भएको।
यता कर्मचारी तन्त्रलाई हतियार बनाउँदै एमाले काङ्ग्रेसले मचाएको राजनीतिक अराजकतालाई सर्वोच्च अदालतले निरन्तरता दिन अस्वीकार गरेको छ। कर्मचारी तन्त्रमा मौलाउँदै गएको राजनीतिक तन्त्र अन्त्य गर्ने उद्देश्यले सरकारले दलीय ट्रेड युनियन खारेज गर्ने निर्णय गरेको थियो। सो निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमा केही समय अगाडि प्रधान न्यायाधीश हुन नपाएकी सपना प्रधान मल्ल सहितको इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै सरकारको ट्रेड युनियन खारेज गर्ने निर्णयलाई ब्रेक लगाएकी थिइन्। तर हिजो सोही मुद्दामा सुनवाई गर्दै प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा सहितको इजलासले सपना प्रधान मल्लले जारी गरेको अल्पकालीन अन्तरिम आदेश खारेज गरेको छ। सर्वोच्च अदालतको यो आदेशसँगै अब एमाले काङ्ग्रेस निकटका कर्मचारीले दलको छाया देखाउँदै कर्मचारी तन्त्रमा दादागिरी देखाउन पाउने छैनन्। त्यस्तै नेपाली काङ्ग्रेसका चर्चित नेता तथा पूर्व सचेतक श्याम घिमिरेले रवि लामिछाने र बालेन शाहको लोकप्रियता अझै बढ्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले थप 15 वर्ष जति देशमा शासन गर्न सक्ने उनले आकलन गरेका छन्। श्याम घिमिरेले भनेका छन्, सामाजिक सञ्जालमा केही विरोधका स्वरहरू सुनिए तापनि चुनावमा ती सबै विरोधका स्वरहरू पनि बाँडिनेछन्। यसरी विरोधका स्वरहरू बाँडिँदा पुनः रवि बालेन नै स्थापित हुन्छन्, उनले भनेका छन्।
साथै उनले तत्कालका लागि सरकारको विरोध गर्नै पर्ने कुनै खास कारण नरहेको पनि बताएका छन्। सदनमा राजनीतिक दलहरूले आफ्नो स्वार्थ अनुसार अनावश्यक बखेडा झिकेर विरोध त गरिरहेका छन्, तर विरोधै गर्नुपर्ने यस्तो कुनै कारण छैन उनले भनेका छन्। यता धरानका पूर्व मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले उग्र राष्ट्रवादी छवि देखाएको भन्दै सर्वत्र विरोध भएको छ। राष्ट्रवादी छवि र उग्र राष्ट्रवादी छविमा फरक हुने भन्दै उग्र राष्ट्रवादी छवि नदेखाउन सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले चेतावनी दिएका छन्। सीमामा सेना खटाउने लगायतका अभिव्यक्ति दिएपछि हर्कको आलोचना भएको थियो। नेपाल भारतले सदियौंदेखि दुई छिमेकी देश भएकाले एक अर्का विरुद्ध सीमामा सेना परिचालन नगर्ने सहमति गरेका छन्। फलस्वरूप नेपालको तर्फबाट सशस्त्र प्रहरी बल र भारतको तर्फबाट सीमा सुरक्षाका लागि एसएसबी फौज गठन गरिएको छ। यी दुवै फौजले आफ्नो देशको सीमा रक्षा गरिरहेका छन्। तर यस विपरीत हर्क साङपाङले सीमामा सेना खटाउनु पर्ने अभिव्यक्ति दिएपछि हर्कको उग्र राष्ट्रवादी छविको आलोचना भएको हो।
हाम्रो नेपाली सेना चाहिँ सिमानामा जानै नहुने त्यस्तो के कसम खाएर बसेको रहेछ। नेपाल सरकारले सिमानामा पठाउनु चियाउनु पनि पठाउन नमिल्ने खालको, अवलोकन गर्न पठाउन पनि नमिल्ने खालको के चाहिँ करार गरेको रहेछ? कि त त्यो करार पत्र, त्यो सन्धि यहाँनिर देखाइदिनु पर्यो हामीलाई।
त्यस्तै नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले आपत्तिजनक अभिव्यक्ति दिएका छन्। नेपालको सरकार परिवर्तन गर्न भारतले इच्छाशक्ति देखाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा फुट रहेको आशय व्यक्त गर्दै रविलाई प्रधानमन्त्री बनाउन भारतले रणनीतिक चाल चलेको बादलले बताएका छन्। बालेन नेतृत्वको सरकार ढालेर रविलाई प्रधानमन्त्री बनाउन स्वयं काङ्ग्रेस एमालेको चाहना रहेकाले भारतलाई दोष दिएर राष्ट्रिय स्वतन्त्र पार्टीमा फाटो ल्याउने प्रयासमा बादलले ढुङ्गा हानिरहेका छन्। आफ्नो स्वार्थका लागि भारतको नाम जोडेर छिमेकी बीचको सम्बन्ध खलबलाउन खोजेको भन्दै रामबहादुर थापा बादलको अभिव्यक्तिको आलोचना समेत भएको छ। यता प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले 31 वर्षको पुरानो प्रतिवेदन कार्यान्वयनको प्रक्रिया अगाडि बढाउँदा सार्वजनिक जग्गा हडप्ने एमाले काङ्ग्रेसका सयौं नेताहरूमाथि कारबाहीको प्रक्रिया अगाडि बढ्ने भएको छ। मन्त्री परिषदको बैठकले शुक्रबार काठमाडौँ उपत्यकामा मिचिएका सार्वजनिक जग्गा सम्बन्धी रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्न भूमि व्यवस्था मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको छ। 2049 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले पूर्व सचिव रामबहादुर रावलको नेतृत्वमा सरकारी तथा सार्वजनिक जग्गा छानबिन तथा संरक्षण सम्बन्धी उच्च स्तरीय आयोग गठन गरेको थियो। सोही आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने गरी बालेन नेतृत्वको सरकारले हिजो निर्णय गरेको छ। सो निर्णय कार्यान्वयनमा गएसँगै एमाले काङ्ग्रेसका दल निकटका कार्यकर्ता तथा नेताहरूले कब्जा गरेर राखेको राज्यको सयौं रोपनी जग्गा फिर्ता हुने भएको छ। काठमाडौँ उपत्यकामा मात्र 1859 रोपनी जग्गा मिचिएको छ। सबै दल निकटका कार्यकर्ता र दल निकटका व्यापारीहरूले कब्जा गरेर राखेको उक्त जग्गा फिर्ता गर्ने गरी बालेन नेतृत्वको सरकारले नयाँ निर्णय गरेसँगै राजनीतिक वृत्तमा भूकम्प नै गएको छ।